नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्माको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भएका छन् र सिफारिसमा नपर्नुभएका कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्लदेखि लिएर कुमार रेग्मी हुँदै हरि फुयालसम्मको विषयमा अर्को चर्चा भएको छ। के साँच्चीकै अदालतको प्रधान न्यायाधीश सिफारिस गर्दा यो पटक रोलक्रम मिचिएर अथवा वरीयता मिचिएर परम्परालाई तोडिएको हो? यो तोड्दा न्यायिक क्षेत्रमा के असर पर्छ? पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेको जस्तो सरकारले ठुलो क्षति भोग्नुपर्ने हो या 1.5 करोड महिलाहरूको अपमान भएको हो? उहाँले आफ्नै जुत्ताले आफ्नै गालामा हिर्काए जस्तो भएको छ भन्नुभएको छ। मलाई माओवादीले यस्तै गर्यो त्यस्तै रद्दी काम भयो भनेर भन्नुभएको छ। र सपना प्रधान मल्लले थुप्रै महिला न्यायाधीशहरू अथवा थुप्रै महिलाका विषयमा गरेका कामहरूको अपमान भयो, मभन्दा पनि जान्ने मान्छे थिइन्, 2-3 गुणा मभन्दा पनि जान्ने, उनको तुलनामा मनोज शर्मा केही पनि होइनन् भनेर उहाँले व्याख्या गर्नुभएको छ। र एउटा निवृत्त प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्रीले यो स्तरको कुरा गरिसकेपछि अब साँच्चीकै प्रधान न्यायाधीश सिफारिसमा कोही त्रुटि हो? विपक्षी दलहरूले त सत्ताको विरोध गर्नु स्वाभाविकै हो, उनीहरूले प्रक्रिया मिलेन, रोल मिलेन, क्रमभङ्ग भयो भनेर भनिराखेका छन्। यसले भोलि आउने दिनमा के कस्तो असर पार्ने हो? न्यायालय साँच्चीकै कार्यपालिकाको छायामा पर्या हो त? होइन भने किन यति धेरै कुराहरू भइराखेका छन् र सधैँ प्रधान न्यायाधीश अथवा न्यायाधीश नियुक्ति अथवा सिफारिसका विषयमा यति धेरै दन्तबजान र विरोध अथवा विवाद मात्र किन भइरहेको छ? यसको कुनै स्थायी समाधान गर्ने निर्क्योल निकाल्ने कुनै बाटो छैन? छैन या छ भनेर पनि नगरेका हुन्। सधैँ न्यायालय विवादमा किन तानिन्छ? आजको चुरो कुरोको चुरो बहसमा म वरिष्ठ अधिवक्ता मनोहर लामिछानेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता मनोहर लामिछानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब लामो समय न्यायालयमा जोडिएर यहाँले बिताउनु भयो अथवा बहस पैरवी गरेर यहाँसम्म आउनु भएको छ, वरिष्ठको यहाँले उपाधि पनि पाइसक्नु भएको छ। यो सर्वोच्च अदालतमा 46 को परिवर्तन यता सधैँ न्यायाधीश नियुक्ति र प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर विवाद मात्रै भएको हामी सुन्छौँ। कहिले कुन दलको छाया पर्यो, कहिले कुन दलको छाया पर्यो, सधैँभरि सुन्ने यो कहिले को दलको मान्छे, कहिले को दलको मान्छे सिफारिस भएर आयो, पार्टेसन भएर यहाँसम्म आयो। र अहिले आजको दिनसम्म आउँदा जसरी मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ, आजको मितिमा आउँदा त रोल क्रम बर्बाद भयो, बिग्रियो, वरीयताभन्दा बाहिर गएर गरियो, यो त बर्बाद भयो भन्ने न्यारेटिभ फेरि अर्को निर्माण भएको छ। किन सधैँ विवादमा पर्छ अदालत न्यायाधीश सिफारिस र प्रधान न्यायाधीश सिफारिसमा? काहीँ त्यस्तो त्रुटिहरू भएर हो, लुपहोल भएर हो, अथवा विवादका लागि विवाद मात्रै हो? के हो खास कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
यहाँले करिब करिब आफ्नो जो यहाँले मलाई जिज्ञासा राख्नुभयो, जिज्ञासामा केही त्यसको उत्तर पनि सँगसँगै आएको छ। केही मानिलिनुहोस् योभन्दा अर्को निर्णय भएको भए पनि असन्तुष्टि जनाउने अर्को त्यो आउँथ्यो।
अर्को विधिबाट आइहाल्थ्यो,
त्यो नभएर अब अहिलेको 6 नम्बरको श्रीमानलाई सिफारिस भएको भए सबभन्दा कनिष्ठलाई भन्ने हुन्थ्यो, अथवा पहिलो नम्बरको न्यायमूर्तिलाई चाहिँ सिफारिस गरे भए म त राजनीतिक पार्टीको सांसद भइसके, पार्टीसँग सम्बन्धित भनेर आउँथ्यो।
सबभन्दा कनिष्ठलाई भन्ने
यो यी विवादका लागि विवादका कुराहरू भए। यहाँले जो एउटा जटिल कुरा उठाउनुभयो, कतै यसको केही कमी कमजोरी छ कि भनेर, यो करिब करिब प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था त संविधानमा उल्लेखित व्यवस्था हो। यो संवैधानिक कमी कमजोरी हो। संविधानले जो व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसारै न्यायाधीशहरू।
ए भनेपछि प्रधान न्यायाधीश अथवा न्यायाधीश नियुक्तिको विवाद नै संविधान हो
मूलत। अब जस्तो यहाँले 6 जना सिफारिस भएको तपाईँ हाम्रो करिब करिब एक हप्ता 10 दिन अगाडिदेखि त्यो जगजाहेर छ, आज त्योभन्दा अगाडि नै हो, किनभने यो सरकार बन्नुभन्दा अगाडि हो कि सिफारिस गरे जस्तो लाग्छ मलाई।
हो।
त्यसपछि लामो समय भइसकेपछि त्यो विवाद केही पनि भएन। अब त्यो 6 जना सिफारिस गरिसकेपछि एकजना बन्ने त दुईटा प्रधान न्यायाधीश त होइन, एउटै हो। त्यो जसले सिफारिस गर्यो त्यो संरचनामा
न्याय परिषद
न्याय परिषदको संरचनामा पनि को को मान्छे प्रतिनिधित्व हुन्छ यहाँहरूलाई थाहा छ। बारका प्रतिनिधि पनि होलान् अथवा पार्टीबाट नियुक्ति गरेका मान्छे पनि होलान्, सरकारले नियुक्ति गरेका मान्छे पनि होलान्। अब यो संविधानले कस्तो किसिमको अपेक्षा गरेका छ त? संविधानमा एउटा निर्क्योल भएको भए यहाँले 46 सालदेखिको जो प्रसङ्ग उठाउनुभयो त्योभन्दा अगाडि 19को संविधानमा बेग्लै व्यवस्था थियो। हामी 19को संविधानपछि 46 सालको प्रजातान्त्रिक संविधान जो निर्माण गऱ्यौँ त्यसमा अलिकै फरक थियो। त्यतिखेरसम्म कानुन व्यवसायहरू आउने व्यवस्था त्यस्तो थिएन। नयाँ संविधान बनिसकेपछि त्यही 46 सालको परिवर्तनपछिको कानुन व्यवसायीहरूलाई इन्ट्री गराउने जो पद्धति भयो, कानुन व्यवसायी त यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, भन्ने होइन भने त्यो भन्न पनि ऊ हुने भयो। पार्टीहरूका जनवर्गीय सङ्गठनमा संलग्न भएका मान्छेहरू त प्रायः जसो त तिनै आएछन्। भागभन्डामा अथवा अलिकति केही गरेर चाहिँ केही थोरै मान्छे मात्रै आयो होलान्। यहाँले कुनै प्रसङ्गमा कुनै पार्टी अफिसमा गएर चाहिँ शपथ ग्रहणपछि त्यहाँ गएको प्रसङ्ग मलाई फेरि जिज्ञासा राख्नुहुन्छ, मैले अनुमान गरे अनुसार नराख्नुहोला अथवा राख्नुहोला भने यो संविधानको व्यवस्था 72को संविधानबाट जो न्यायाधीश नियुक्तिका व्यवस्था गरेका छ त्यही त्रुटि छ।
त्यही त्रुटि छ।
त्यो त्रुटिलाई कसरी परिमार्जन गर्ने? अब अहिले पनि चौथो नम्बरमा किन आयो भनेर जिज्ञासा गरिरहेको छ। 1 नम्बरदेखि 6 नम्बरका त सिफारिस हुनु स्वाभाविकै हो, संविधानकै व्यवस्था अनुसार हो। त्यसको लागि एउटै मात्रै भएको भए मैले एउटा यो सर्वोच्च अदालतमा एउटै प्रधान न्यायाधीश हुने व्यवस्था छ, दुईटा त छैन, छवटा हुने त कल्पनै भएन। त्यो 1देखि 6 नम्बरसम्म तिनी योग्य छन्। संविधानले कस्तो व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन योग्य छ भनेर व्यवस्था गरेका छ। त्यो व्यवस्थामा अहिले 6 जना न्यायमूर्तिहरू हुनुहुने रहेछ। अब हामीले सैद्धान्तिक हिसाबले भन्ने हो भने जुन पार्टीका जनवर्गीय सङ्गठन अथवा विभिन्न सङ्गठनका नाममा खुल्या वकिल सङ्गठनहरू छन् कानुन व्यवसायीका, त्यहाँबाट आए पनि अब हाम्रो मान्यता, विश्वव्यापी मान्यता, पूर्वीय दर्शनको मान्यता, हाम्रो मान्यता त के हो भने एउटा त्यो न्यायालय मन्दिर हो, त्यसको पुजारी न्यायाधीश हुन्छ। तपाईँ हामीहरू त्यसका चाहिँ चौथो अङ्गका, हामी त डे टु डे अदालतमा जाने, बहस पैरवी गर्ने, अब हामीहरूले त पवित्र त्यो त्यहाँका देवताहरूको वास हुन्छ भन्ने स्थानमा राख्ने न्यायमूर्तिहरू निष्पक्ष हुन्छन्, हिजोको आफ्नो आचरणमा परिवर्तन गर्छन् हुन्छ भन्ने सैद्धान्तिक मान्यता हो। अब अहिले ती जो सर्वोच्च अदालतमा जो 6 जना श्रीमानको सिफारिस गरिरहेको थियो, ती न्यायमूर्तिहरू सबै 101 अनुभवी भएर नै त्यहाँसम्म पुग्नुभयो होला। विगतमा उहाँहरूलाई सर्वोच्च अदालतमा सिफारिस गर्ने त अहिले राजनीतिक पार्टीका यिनै सांसदहरू हुन्, यही व्यवस्था हो। उहाँ योग्य भइसकेपछि आइसकेपछि अहिले चाहिँ यो भएन ऊ भएन। यहाँले अघि प्रारम्भिक चरणमा सुनाउनु भयो, पूर्व प्रधान न्यायाधीशले के भन्नुभयो अथवा फलानु पार्टीकाले के भन्नुभयो, विपक्षी दलकाले के भन्नुभयो भन्ने छैन। जो अहिले सिफारिस हुनुभएको श्रीमान हुनुहुन्छ, उहाँ पनि पढाइ गुनाइले योग्य मान्छे, डक्टर गरे, एलएलएम गरे भारतको प्रतिष्ठित विश्वविद्यालयबाट, कलेजबाट, यहाँ नेपाल ल क्याम्पसबाट, त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गरे। यो सबै भएको हुनाले अब यो भएन ऊ भएन भन्नुभन्दा पनि अब कसरी स्वतन्त्र बनाउने, अब अहिलेको सरकारले सम्भवतः संविधान सुधारको प्रयास गरिराखेका छ, त्यो संविधानमा कस्ता प्रावधान राख्ने त्यो बारेमा अझ सोच्न बुद्धिमानी होला।
अब जस्तो जे भए पनि विवाद आइहाल्थ्यो भनेर यहाँले भन्नुभयो नि।
हजुर।
हामीले एउटा अन्डाको कथा सुनेका थियौँ क्या, श्रीमान र श्रीमतीको बिचमा कहिले एउटा अन्डाको उसिनेर दिएपछि, एउटा अन्डा अम्लेट बनाएर दिएपछि यो अन्डाको अम्लेट भनेको थिएँ, यो अन्डा उसिन्ने भनेको थिएँ, तैँले उल्टो गरिछस् भनेर भनेका कुरा पनि हामीले सुनेका छौँ।
हजुर हजुर। हजुर हजुर।
अब न्यु खोज्नलाई त जे पनि काफी हुन्छ, तर तपाईँले यहाँ प्रक्रियामा प्रश्न उठाइसकेपछि न्याय परिषदले 6 जनालाई सिफारिस गर्यो होइन?
हजुर। हजुर।
6 जनालाई सिफारिस गर्दा 6 जनामा जो पनि हुनसक्छ, यो मध्ये एकजनालाई बना भनेर त भने होला नि।
त्यही हो।
अनि यहाँ क्रमभङ्ग अथवा रोल क्रम भन्ने प्रश्न आउँछ र किन यो रोल क्रम अथवा क्रमभङ्ग अथवा वरीयता मिलेन भनेर भनिएको छ? यदि त्यस्तो हो भने न्याय परिषदले एकजना मात्रै पठाउनु पर्ने, 6जना पठाइसकेपछि त तिलप्रसाद पनि उपयुक्त हो, सपना पनि उपयुक्त हो, बिचको कुमार र हरि पनि उपयुक्त हो, नकुल र मनोज पनि उपयुक्त हो।
हजुर हजुर, हजुर,
यो मध्ये जुन तिमीहरूले त्यहाँबाट छान्ने हो त्यसलाई छान भनेर अप्सन दिएर त पठा होला नि।
त्यही हो।
अनि त्यसो भइसकेपछि विवाद गर्नुपर्ने कारण किन त? एउटा बना भने त हो 6जनामा,
हो
कि एउटै पठाइदिनु पर्थ्यो?
हजुर,
अनि यहाँ त्रुटि छैन?
हो। मैले यहाँलाई निवेदन गरेँ, संविधानकै यो व्यवस्था, यो वरिष्ठतम न्यायाधीशलाई मात्रै बनाउने संविधानमा उल्लेख भएको भए त त्यो दायाँ बायाँ गर्न पाइन्न थियो नि। संविधानकै त्रुटि। अब त्यो त्रुटिलाई कसरी सच्याउने आगामी दिनमा कुरा होला। अब मैले सबै न्यायमूर्तिहरू 6 जनै सिफारिस पर्नुभएका न्यायमूर्तिहरू आफ्ना आफ्ना उसमा काबिल हुनुहुन्छ, योग्य हुनुहुन्छ। अब यहाँ जो वरिष्ठताको चाहिँ उल्लङ्घन भयो भन्ने कुरा छ। अब केही पहिलाका इतिहास हेर्ने हो भने केही वरिष्ठताका त्यो उसमा उल्लङ्घन भएका पनि छन्। अब सुरुवातमै जाने हो भने 8 सालको प्रधान न्यायाधीश नियुक्ति भएका हरिप्रसाद प्रधानलाई 16 सालमा बीपी कोइरालाको सरकारले फेरि पुनर्स्थापित गर्यो। त्यतिखेर क्रमभङ्ग भएको थियो। सम्भवतः दीपकराज जोशीलाई सिफारिस गरेर
संसदीय समितिले फेल गराइदियो, सुनवाई समितिले।
संसदीय समितिले गरेर अब त्यसपछि सायद ओमप्रकाश मिश्र चाहिँ आउनु भएको छ।
ओमप्रकाश मिश्र
अनि यस्तो अवस्थामा त्यसपछि अब न्यायाधीश नियुक्तिका प्रसङ्गहरूमा पनि को कति सिनियर थिए, के थिए आदि इत्यादिका बारेमा त आफ्नै फेरिस्त छ। अब पछिल्लो कालखण्डमा 6वटा पठाइसकेपछि 6 जनामा अन्तिम 6 नम्बरमा पर्ने माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यू पनि पर्न सक्नुहुन्थ्यो, 1 नम्बरमा मान्य न्यायाधीश सपना प्रधान मल्ल पनि पर्न सक्नुहुन्थ्यो। त्यस कारणले अब यो नियुक्तिले सरकारको प्रतिछाया बन्यो अदालत, अथवा यो मिलेन वरिष्ठतमलाई बनाउनु पर्ने भन्ने कुरा भएन। अब सरकार यो यसको त सिफारिस गर्ने त त्यो न्याय परिषद छ।
न्याय परिषद।
न्याय परिषदमा बहुमतबाट दुईटा यो राष्ट्रिय सभा र विपक्षी दलका को त त्यो राजनीतिक पार्टीहरू योभन्दा भिन्न निर्णय भएको भए पनि उनले अर्को केही उ गर्न सक्थे। अरू वरिष्ठतमलाई नै सिफारिस गरे अब यो हुँदैन, राजनीति यो दलको प्रभाव पर्या हो भनेर भन्न सक्थे। तिनी दुईटालाई छोड्ने हो भने त बहुमतबाट निर्णय भएको छ।
अब 46 भन्दा अगाडि चाहिँ प्रधान न्यायाधीशको सिफारिस कस्तो हुप्रबाट हुन्थ्यो? पञ्चायतकालको कुरा गर्दैछु है म।
हजुर
जस्तो रत्नबहादुर विष्टको हामी धेरै चर्चा सुन्छौँ न्यायाधीश होइन, अनि तपाईँले भनिहाल्नुभयो अघि के हरिप्रसाद प्रधान अब दार्जिलिङ कताबाट आउनुभयो होइन, उहाँलाई उताबाट आएको पनि भनिन्छ।
हजुर हजुर, हरिप्रसाद प्रधान। हजुर हजुर
अब बीपी कोइरालाले फेरि बनाउनु भयो भन्नुभयो। अब क्रमभङ्गको कुरा त्यति बेला पनि भएको थियो, तर राजा महेन्द्रले जब 2017 साल पुस 1 गते जुन कदम चालेर झन्डै 30 वर्ष पञ्चायती व्यवस्था चल्यो नि, त्यो बेला प्रधान न्यायाधीश नियुक्तिमा यति धेरै विवाद लफडा आउँथ्यो कि आउँथेन?
हजुर
त्यो बेला प्रक्रिया के थियो? अहिले जस्तो संसदीय सुनवाई भन्ने हुन्थ्यो कि हुन्थेन, न्याय परिषद भन्ने हुन्थ्यो कि हुन्थेन, संवैधानिक परिषद भन्ने हुन्थ्यो कि हुन्थेन, कसरी हुन्थ्यो, विवाद हुन्थ्यो कि हुन्थेन? तपाईँहरू अब प्र्याक्टिस गर्नुभयो होला पक्कै पनि पञ्चायतमा पनि, तपाईँले के थियो त्यति बेला?
हजुर। अब हामीले पञ्चायतको देख्यौँ र के थियो भन्नुहुन्छ भने अहिलेको जस्तो संसदीय सुनाइ आदि इत्यादि हुन्न थियो, सिफारिस हुन्थ्यो र महाराजधिराज कहाँ सिफारिस गइसकेपछि महाराजधिराजले लालमोहर बक्स हुने व्यवस्था थियो र यो विवाद पनि आएन। र न्यायमूर्ति जो हुन्छन्, यहाँलाई मैले एउटा अनौपचारिक भेटमा पनि कुराकानी गरेका थिएँ।
हजुर,
दरबारले त्यतिखेर न्यायाधीशका आचरण, बानी, व्यवहार, ऊ कति सांस्कृतिक रूपमा कति माथि छ, कति तल छ, आर्थिक कस्तो किसिमको छ भनेर एउटा राजदरबारको आफ्नै खोजनीति गर्ने पनि थियो। सर्वोच्च अदालतभित्रै पनि भावी प्रधान न्यायाधीश को बनाउने, के बनाउने भनेर हुन्थ्यो। यस्तो विवाद भएन र प्राय तोकिया अवधि 5 वर्ष अथवा 6 वर्ष कति कार्यकाल तोकिया थियो, ठ्याक्कै मैले अहिले भन्न सकिनँ, त्यो अवधिसम्म हुने र आज फेरि दोहोऱ्याएर पनि हुने त्यस्तो अवस्थामा थियो र यो अहिलेको जस्तो विवाद थिएन। यो विवादलाई पनि अन्यथा मान्न हुन्न। सबै पार्टीहरू, विविध पार्टीहरू छन्, पार्टीहरूले आफ्नो मान्छे वास्तवमा भन्ने हो भने त जुन पार्टीको मान्छे भयो भने त सबैको साझा हुनुपर्ने, साझा हुन्छ नै, साझा हुनुपर्छ। अब साझा हुने मान्छेलाई यो भएन र ऊ भएन भनेर त्यो विवाद गर्नुभन्दा अब पार्टीहरूले सकभर आफ्नै मान्छे होइदियोस् भन्ने सोच राखेका कारणले यो बढी विवाद गरे हो। फेरि विवाद गर्ने तपाईँ हामीहरूको प्रचलन पनि छ, आफ्नो अनुकूल भएन भने। अब यहाँले पूर्व श्रीमानको कुरा गर्नुभयो, जो प्रधानमन्त्री पनि हुनुभएको, उहाँले विरोध गरे चाहिँ उहाँ आफै प्रधानमन्त्री हुनु मिल्छ कि मिल्दैन थियो, सर्वोच्च अदालतको न्यायाधीश भइसकेका व्यक्ति, त्यो कुरा पनि छ।
हजुर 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 हजुर
र आफ्ना आफ्नो स्वार्थ अनुसार व्याख्या गर्ने, विश्लेषण गर्ने, धारणा अभिव्यक्त गर्ने भएको हुनाले हामी निस्वार्थ रूपमा चाहिँ रहेका मान्छेहरूले जो न्यायाधीश आउँछ, अब यो अझै बाँकी छ संसदीय सुनवाई समिति, भलै त्यहाँ संसदीय सुनवाई समितिमा त्यति चुनौतीपूर्ण नहोला अहिलेको संसदीय निर्माणको प्रक्रिया, निर्माणको अवस्था हेर्दाखेरि त्यो रुलिङ पार्टीको राम्रो बहुमत छ, झन्डै 2/3 को, त्यहाँ पनि 15 जना मध्ये 8 जना हो कि कतिजना त त्यही पार्टीको सांसदहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि यी विवाद गर्नुभन्दा पनि राम्रोसँग काम गर्ने, यदि चाहिँ त्यो आफ्नो आचरण अनुसारको काम भएन भने तपाईँ चौथो अङ्ग, हामी जस्तो अभिवक्ताहरूले हामीले यसलाई उहाँलाई अलिकति जागरुक बनाउने, ट्र्याकमा हिँडाउने प्रयास गर्नुपर्छ।
अब विवादका लागि विवाद, तपाईँले भने जस्तो विवादका लागि विवाद सधैँ सिर्जना भयो।
हजुर
यो विवादको चरम उत्कर्ष चाहिँ 46 पछि र बीचमा पनि चरम उत्कर्षका धेरै कुराहरू देखिएका छन्।
हजुर
बहुदलीय व्यवस्थाले ल्याएको विवाद अथवा संविधानले ल्याएको विवाद अथवा दलीय व्यवस्थामा एउटाले अर्कोलाई आरोप लाउँदा यस्तो भएको हो भने यो न्यायालयलाई त हामीले पुरै इन्डिपेन्डेन्ट भनेर चिन्छौँ नि, व्याख्या गर्छौँ नि।
हजुर।
यो अदालत इन्डिपेन्डेन्ट हुन नसकेका हो?
अब न्यायालय पूर्ण स्वतन्त्रता हुनुपर्छ। पटक पटक न्यायालयमाथि हामीले हस्तक्षेप गरेका छौँ हाम्रा राजनीतिक कर्मीहरूले।
हजुर
अब धेरै अगाडिको धेरै लामो व्याख्या विश्लेषण नगरौँ।
हजुर
यहाँले पूर्व सम्मान्य प्रधान न्यायाधीशज्यूको कुरा जो भन्नुभयो, उहाँलाई पनि त महाभियोग प्रस्ताव लगाएको, त्यसपछि उहाँपछि भएको अर्को प्रधान न्यायाधीशलाई उहाँको त त्यो महाभियोग लगायो, निर्णय केही पनि भएको छैन।
हो हजुर
सुशीला श्रीमानको त सामान्य सुशीला कार्कीज्यूको ऊ त चोलेन्द्र शमशेरको आदेशले खारिज भयो त्यो।
हजुर।
चोलेन्द्र शमशेर श्रीमानको अहिलेसम्म निर्णय भएको छैन, महाभियोग लगाइदिने।
महाभियोगको तरवार झुन्डेर बसिरहनु भएको छ।
हेर्नुहोस् त कति नालायकीपना छ यो देशमा। तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँ एबिसी चोलेन्द्र शमशेर के होलान् कसो होलान् त्यो आफ्नो ठाउँमा छ।
तर यसको सुरुवात नै चोलेन्द्र शमशेर हुनुहुन्छ अझ मुख्य कारक भन्छन्। कसरी भने जस्तो अहिले प्रधान न्यायाधीशको सिफारिस हुनुभएका मनोज शर्मा पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको भतिज होइन, उहाँ उच्च अदालतबाट निवृत्त भइसक्नु भएको थियो।
हजुर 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 हजुर
कानुनले पनि उहाँलाई एकपटक उहाँ निस्किसकेपछि फेरि सर्वोच्चमा न्यायाधीश हुन उचित ठान्थ्यो ठान्दैनथ्यो, त्यति बेलाका वरिष्ठ अधिवक्ताहरूले मुद्दै दायर गर्ने कुरा गर्नुभएको थियो। त्यो विषयमा मलाई थाहा छैन, यहाँलाई नै थाहा होला। चोलेन्द्र शमशेरको निगाह र कृपामा उहाँ न्यायाधीश बन्नुभएको भन्छन्। अनि उहाँलाई चाहिँ दीपक राज जोशीलाई उछिट्याउन अथवा दीपक राज जोशीलाई प्रधान न्यायाधीश बन्नै नदिन चोलेन्द्र शमशेरले बडो महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हजुर।
गोपाल पराजुलीका विरुद्धमा प्रमाणहरू जुटाउन मनोज शर्माहरूले बडो महत्त्वपूर्ण भूमिका खेलेका कारण उहाँ पुरस्कृत हुनुभयो। त्यसकारण अहिले सधैँभरि चाहिँ कल्याण श्रेष्ठको निगाहमा मात्रै सर्वोच्चमा हुन पाइन्थ्यो, उहाँहरूको नियन्त्रणमा थियो। अब चाहिँ चोलेन्द्र शमशेरमा सरेछ, यो चोलेन्द्र शमशेरकै निगाहमा उहाँ हुनुभयो, चोलेन्द्र शमशेरकै लबीबाट हुनुभयो भनेर भन्छ नि त यहाँ बाहिर त।
अब भन्न सजिलो छ, यहाँले जो एउटा तर्क राख्नुभयो, अब म यो तर्कको बारेमा त्यति जानकार त छैन, तर
हजुर, तर तपाईँ पनि अधिवक्ता भएर बहस पैरवी त गर्नुभएको छ कुनै विषयमा चोलेन्द्र शमशेरको पक्षमा?
गरे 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 गरे। अब वास्तवमा के हो भनेर भन्नुहुन्छ भने कसैको भतिजो हुनु नै ठुलो महापाप त होइन।
उहाँको काका अथवा उहाँ कामो सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्थ्यो, धार्मिक प्रवृत्तिको पनि मान्छे हो।
हजुर।
त्यसपछि त्योभन्दा अगाडि पनि हामीले जानुपर्छ।
हजुर।
अब जस्तो त्यतिखेर प्रकाश बस्ती,
हजुर।
त्यसपछि लगायतका अन्य श्रीमानहरूको, भरतराज लगायतका अन्य श्रीमानहरूलाई म्याद थप नगरेर गोपाल पराजुली, चोलेन्द्र, त्यस दीपक राज, सायद दीपक कुमार पनि हो कि, यी उहाँलाई भित्र्याउने परिपाटी पनि त भएको हो नि।
हजुर। हजुर। हजुर।
यो कसलाई कसले रोक्ने भनेर जसले त्यो हिजो विगतमा काम गरेका थियो उसले अहिले अथवा त्यो देखेका थियो, अनुमान गरेका थियो, सोचेका थियो, अहिले चोलेन्द्र शमशेरले मनोज शर्मालाई, डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश गराउने भूमिका खेले, प्रति यिनको छाया यहाँसम्म आयो उन भनेर जो व्याख्या विश्लेषण, जो तर्क, जो अनुमान गरिएको छ, मेरो विचारमा त्यो होइन।
हजुर। हजुर।
किन भन्नुहुन्छ भने चोलेन्द्र शमशेर त आफै तपाईँ कल्पना गर्नुहोस् त, अहिले उनको पेन्सन पट्टा बनाए जस्तो मलाई लाग्दैन। अब तपाईँ कल्पना गर्नुहोस्, उनी चोलेन्द्र शमशेर यो देशका नागरिक त हुन्, जबरा हुन्, शाह हुन्, कोही बाहुन हुन्, क्षेत्री हुन्, जेसुकै हुन्, यो देशका नागरिक हुन्। उनी सर्वोच्च अदालतको प्रधान न्यायाधीश त थिए।
तर भ्रष्टाचार गरेको अकुत कमाएको त आरोप लाग्यो त उहाँलाई।
उनी होइन, आरोप लागेर प्रमाणित गर्नु पर्यो त, त्यो भ्रष्टाचार गरेका छन् भने त उनलाई कारवाही हुनुपर्छ। अब उहाँकै कमजोरी भन्ने हो भने उहाँ चाहिँ यो काठमाडौँ नगरपालिकाको सुब्बाकी के हुनुहुन्थ्यो, त्यसपछि आएर उहाँ अस्थायी न्यायाधीशको रूपमा कसरी जानुभयो, उहाँले सर्वोच्च अदालतमा निवेदन दिँदाखेरि आफ्नो निवेदन कसरी फिर्ता लिनुभयो, कोसँग सम्झौता भयो, त्यसपछि अस्थायी न्यायाधीश हुनुभयो। अस्थायी न्यायाधीश भइसकेपछि उहाँ जनकपुर हो कि कहाँ जानुभएको छ, जनकपुरबाट फर्किसकेपछि विशेष अदालतमा आउनुभयो, 36वटा मुद्दामा 35वटामा सफाइ पाए। सफाइ पाइसकेपछि सर्वोच्च अदालतले उहाँलाई यो फैसला मिलेन भनेर कारबाही गर्ने क्रम भयो। एकजना न्यायाधीशले राजीनामा दिनु पर्यो, दुईजना न्यायाधीशले राजीनामा दिनु परेन, त्यसमा एकजना चोलेन्द्र शमशेर पनि हुनुहुन्छ।
हजुर।
तर चोलेन्द्र शमशेरले अकुत सम्पत्ति कमाई भ्रष्टाचार गरे भने त्यो कारबाही त गर्नु पर्यो नि, कारबाही गरी देखाउनु पर्छ। तर उनी प्रधान न्यायाधीश भइसकेपछि महाभियोग पास गर, उनी भ्रष्टाचारी नै हुन् भने पास गर, तर यो के अबको दिनमा फेरि त्यो महाभियोगको बारेमा छलफल होला? नाटकीय पाराले महाभियोग एक चौथाइले महाभियोग प्रस्ताव दर्ता गर्न सक्छन्, जसले दर्ता गरे तिनीसँग दुई तिहाई बहुमतै थिएन। एउटा देशको नागरिकलाई जो प्रधान न्यायाधीशसम्म भइसकेको छ त्यस्तो व्यक्तिलाई हतोत्साही गर्ने एकपटक मात्रै होइन, एउटा प्रधान न्यायाधीशलाई पनि होइन, यिनै दलहरूले एउटा आइजिबी प्रकरणमा सुशीला श्रीमानलाई दिया होइन र? त्यतिखेर पनि दुई तिहाई बहुमत त थिएन। ती दिने आफ्नो अनुकूलको फैसला गर्दैनन् अथवा आफ्नो अनुकूलको कुरा भएन भने भ्रष्टाचारी हो, यो फलानु हो, घुसखोरी हो, यसले यस्तो गर्छ भनेर चाहिँ भन्न त मिलेन। हुन् भने संसदीय त्यो संसदमा पेश भएको थियो,
त्यो दीपकराज जोशीको चाहिँ कसरी फेल भयो त संसदीय सुनवाई, के कारणले भयो त त्यो?
होइन, सिफारिस भएको थियो, उनीहरूले अर्कै मान्छेलाई बनाउने खोजे, उनलाई फर्काइदिए। हो, यो सिफारिस भएको त त्यतिखेर बनाउनु पर्थ्यो नि एउटा मान्छेलाई। कतिपयलाई त गोपाल पराजुलीलाई बिचरा चाहिँ त्यो राष्ट्रपति विद्यादेवी भण्डारीलाई शपथ गराएर आउँदा आउँदै बिच बाटोबाट सुरक्षाकर्मीहरू खोसिया छन्। त्यो तपाईँ कल्पना गर्नुहोस् उमेशजी, त्यो उमेर त्योभन्दा अगाडि थाहा थिएन, केटाकेटीले गर्ने कुराहरू गरी सुहाउँछ, उनीको सक्कली नक्कली सर्टिफिकेट भन्ने छुट्याउन सकिन्न। उनी त अधिवक्ता भएर नवलपरासीतिर कतातिर, नवलपरासी घर हो क्या र कता हो, त्यहाँ उनले अधिवक्ताको रूपमा काम गरेका हुन्। भलै कुनै पार्टीका होलान्, भलै त्यहाँ चाहिँ उनको अरू आचरण के छ थाहा छैन, तर पनि त्यो उनको चाहिँ सर्टिफिकेटको जन्ममिति सर्टिफिकेटै कृत्य हो भनेपछि पहिल्यै त्यो रेकर्ड राख्ने ठाउँमा त हुनुपर्छ नि। एउटा मान्छेलाई कमजोर बनाउनको लागि विभिन्न प्रमाणहरू सङ्कलन गरेर कपोकल्पित प्रमाणले हतोत्साही गरिन्छ भने न्याय प्रणालीमा आघात हो। र यो आघात के छ भन्नुहुन्छ भने मैले यो के प्रसङ्गमा भने हो भने तपाईँले यो यस्तो किन हुन्छ त भन्दा पटक पटक न्यायपालिकामा यस्ता हस्तक्षेपका प्रयास गरेका छन्। एउटा स्वस्थ स्वच्छ छवि भएको न्यायपालिकामा गिजल्नु हुँदैन।
अब जस्तो नि यो 46 यता सधैँभरि विवादमा पर्यो न्यायालय।
हजुर हजुर हजुर
त्यो विवादमा पर्दा त अझ तपाईँले 51 सालमा गिरिजा प्रसाद कोइरालाले विघटन गरेको संसद पुनर्स्थापित गर्ने भने त्यही अदालत हो। त्यही 51 सालमा 52 सालमा मनमोहन अधिकारीले विघटन गर्दा फेरि गिरिजा प्रसाद कोइरालाले सदर गरिदियो, मनमोहनले गरेरले बिउताइदियो। त्यति बेला न्यायालयमाथि एमालेहरूले के के भने त्यो भनिसाध्य पनि छैन।
हजुर हजुर
त्यस्तो जगबाट आउँदै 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 गर्दाखेरि पार्टीका क्याडर, पार्टीका नेता सांसद भइसकेकै सपना प्रधान मल्ल न्यायाधीश बनेर जानुभयो।
हजुर हजुर हजुर
अघि तपाईँले भने जस्तै फेरि प्रश्न सोधिहाल्नुहुन्छ भन्नुभएको थियो, सोध्नै पर्ने बाध्यता भयो। यहीँ मनोज कुमार शर्मा अहिले जसरी सिफारिस हुनुभएको छ, उच्च अदालतमा न्यायाधीश बन्दा उहाँ बल्खुको पार्टी कार्यालयमा गएर त्यहाँको पार्टी नेतृत्वलाई धन्यवाद दिनेमा उहाँ पनि हुनुहुन्थ्यो, होइन र?
हजुर
अनि एनसेलको कर छुट दिने फैसला गर्ने भने उहाँ नै हुनुहुँदो रहेछ।
हजुर
यो खोज्दै खोज्दै जाने भने त के के छन् के के छन् मान्छेका। तर यसपटक जसरी काङ्ग्रेस र एमाले अथवा माओवादीले अथवा अरू विपक्षी पार्टीहरूले स्वयं हर्क साम्पाङले आफ्नै उपसभामुखमाथि गम्भीर प्रश्न उठाउनु भएको छ र यो सरकारमाथि गम्भीर प्रश्न उठाउनु भएको छ, जुन तरिकाले वरीयता मिचेर रोलक्रम मिचेर चौथो नम्बरको पर्नुभयो नि, यहाँनिर बालेन सरकारले भनेको चाहिँ उहाँले मुद्दा कति हेर्नुभयो अथवा उहाँको कार्यदक्षता, उहाँले यति मुद्दा फर्च्युट गर्नुभयो भनेर उहाँले मुद्दाको सङ्ख्याको हिसाब गर्नुभएको छ।
हजुर
सायद अहिलेसम्म न्यायालयमा यो नजिर थिएन होला, थियो र? जसरी निजामती कर्मचारी फाइल बढुवा हुन्छ, कार्य सम्पादन गरेर कति गर्यो के गर्यो भन्ने हिसाबले बढुवा भए जस्तो न्यायाधीशको त्यो थिएन होला। अहिले जसरी उहाँले त्यो नजिर पेश गर्नुभएको छ र चौथो नम्बरको गर्नुभएको छ, यसलाई चाहिँ के भन्ने त?
होइन, न्यायाधीशको नै सुन्नुहोस् न, सबै दुधले नुहाएको अथवा पवित्र गङ्गाजलले नुहाएको सबै त्यो हुन सक्दैन, केही कमी कमजोरी होलान्।
उहाँ पनि विवादित छवि त छ नि फेरि।
अब म व्यक्तिगत रूपमा व्यवहारिक रूपमा के भन्छु भन्नुहुन्छ भने यहाँले भने जस्तै निजामतीमा दुईवटा, एउटा एक वर्षमा मूल्याङ्कन गर्ने फर्म हुन्छ, एउटा 6 महिनामा। त्यो बढुवा प्रयोजनको लागि न्यायाधीशहरू सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश हुने बढुवा होइन। अर्को कुरा, यो रेकर्ड राखिन्थ्यो, रेकर्ड तपाईँ हामीलाई थाहा हुन्न थियो, सार्वजनिक हुन्न थियो। 7000को हाराहारीमा अहिले सरसर्ती हेर्दाखेरि उहाँले मुद्दा हेरे 7300 कि कति त्यहाँभन्दा बढी मुद्दा उहाँले छिन्नुभएको रहेछ। अब यहाँले एनसिएलको प्रसङ्ग निकाल्नुभयो, त्यसपछि अन्य प्रसङ्ग निकाल्नुभयो। अब एनसिएल, अब सब तपाईँ हामीले पनि विश्वास के गर्नु पर्यो भने एनसिएलमा कमी कमजोरी होलान्, त्यहाँ 5जना न्यायाधीश हुनुहुन्छ, त्यो एकजना श्रीमानले त महिला श्रीमान हुनुहुन्छ, उहाँले त भिन्न राय पनि दिया जस्तो भयो, मैले त्यो फैसला त हेरेको छुइनँ। तर के छ भन्नुहुन्छ भने 5जना न्यायमूर्तिहरूले त्यहाँ फैसला गर्नुभएको छ। आखिरी हाम्रो प्रचलन, विश्वव्यापी प्रचलन के हो भने अन्तिम फैसला भएपछि सबैको मान्नुपर्ने दायित्व हो। अब एउटा दुईटा ती कमी कमजोरी कतै भएछन् भने बेग्लै हो। अब अहिलेको अवस्थामा विकल्प के थियो त भन्दाखेरि तपाईँ 7औं नम्बरको न्यायाधीश खोज्दाखेरि गैर संवैधानिक हुन्थ्यो। 1 देखि 6 नम्बरसम्मका जो सिफारिस पर्नुभएको न्यायमूर्तिहरू हुनुहुन्थ्यो त्यसैलाई गर्ने हो। तीमध्ये जसको कमी कमजोरी छन् अथवा तीमध्ये श्रेष्ठतम को हुन्छ। अब त्यो बाहेक पनि आज के हो भन्नुहुन्छ भने यो सरकारको यो कार्यपालिकाको प्रतिछाया त होइन, सरकारले पनि विभिन्न कोणबाट त्यो संवैधानिक परिषदका चाहिँ त्यो जो मान्छेहरूले पनि जो सिफारिस गरेका छन् त्यो के त्यहाँ पनि त 3-4 जना गरेका छन्, 3-4 जनाले 4 जनाले त सिफारिस गरेका छन्, 2 जना भिन्न मत राख्नु भएको छ। अब त्यसमा को पार्टीका मान्छेले, सभापतिले, अध्यक्षले के भन्नुभयो भन्ने कुरा बेग्लै पाटो हो। उहाँको पार्टीको सांसदले आफ्नो पार्टीको नीति अनुसार काम गर्नु भएन भने कारबाहीका प्रक्रियाहरू अन्य प्रक्रियाहरू बेग्लै छन्। तर उहाँको पार्टीबाट कुनै उपसभामुख अथवा उपसभामुखै यहाँले प्रसङ्ग निकाल्नु भएको हो, उपसभामुख त पठाउनु भएको हो, उहाँ स्वतन्त्र पनि हुनुहुन्छ।
अब उहाँले पार्टीको नीतिभन्दा बाहिर जानुभयो भने त कारबाही गर्ने ठाउँ त्यसका छँदैछ। त्यस कारणले हामी विरोधको लागि मात्रै
उहाँहरूले विरोध के का लागि गरिरहनु भएको छ त? जस्तो मनोज कुमार शर्माको विरोध गर्नु भएको छ कि पद्धतिको विरोध गर्नुभएको विपक्षीहरूले?
अहिले पद्धतिको विरोध भएको भए अहिले सबै पार्टीले भन्नुपर्छ हामीले
भनिसके, काङ्ग्रेसले 7वटा बुँदामा प्रश्न पार्यो विपक्षी, प्रमुख विपक्षी, यो अदालतमा न्यायालयमा कार्यपालिकाको छाया पर्ने प्रश्न डरलाग्दो तस्बिर देखियो भनेर।
हो।
एमाले त्यही भनिराखेको छ, प्रचण्डको पार्टीले त्यही भनिराखेको छ, त्यसपछि आएर हर्क साम्पाङकै पार्टीले भनिरहेछ, राप्रपा बोलेको छैन, रासोपा बोल्ने कुरो भएन। भनेपछि न्यायपालिकाको प्रष्ट छाया कार्यपालिकाको प्रष्ट छाया न्यायपालिकामा पर्यो भने शक्ति पृथकीकरणको सिद्धान्त भनेर हामी भन्छौँ, त्यो हुने सम्भावना देख्नुहुन्छ त यहाँ?
अब हेर्नुहोस्, त्यो कहिलेकाहीँ न्यायपालिकाको प्रभाव पनि पर्छ नै देशमा, कहिलेकाहीँ कार्यपालिकाको प्रभाव पनि पर्छ। न्यायपालिकाकै यहाँले प्रसङ्ग ल्याउनु भयो भने पहिलो संविधान सभा र दोस्रो संविधान, पहिलो संविधान सभाको डेडलाइन दुई दुई पटक निर्णय भएको छ 6 महिनाको अन्तरमा। योभन्दा पछाडि म्याद थप हुन्न भनिसकेपछि हामी दोस्रो संविधान सभाको चुनावमा गएको छौँ।
48 घन्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ पनि भनेको छ।
अब म यहाँलाई विनम्र निवेदन गर्छु, यो कार्यपालिका न्यायपालिका प्रमुख, कार्यपालिका प्रमुख र न्यायपालिका प्रमुख एउटै व्यक्ति हुन सक्छ? यो प्रजातन्त्रको मूल्य मान्यता हो। यो प्रजातान्त्रिक मूल्य मान्यता विपरीत हामी किन गएका छौँ? जाने त यिनै राजनीतिक पार्टीहरू होइनन्। एउटा कुनै पार्टीको राष्ट्रिय सम्मेलनमा अब हामीले फलानालाई गर्नुपर्छ भनेर त्यसका अध्यक्षले घोषणा गर्नुभएको छ। यहाँले कुन पार्टीले भन्यो, कहाँ भन्यो, हेटौडा सम्मेलनलाई मैले यहाँसम्म भने। अब त्यसरी हामीले हिजो विगतलाई नसम्झिने।
हेटौडा सम्मेलन भनेपछि तत्कालीन माओवादी भनौँ न, उब्रा चौरबाट।
माओवादी प्रचण्डले चाहिँ फलानु भनेर भन्नुभयो, मधेसवादी दलले उ गरे। विगतमा त हाम्रो कमी कमजोरी छ नि। हामीले कमसेकम त्यतिखेरको रामवरण यादवले तपाईँ राजीनामा दिनुहोस् भनेर खिल्लाजीलाई भन्नुभएको थियो, पत्र पत्रिका भन्नुभएको थियो भने अब सुन्या होइन, पत्र पत्रिकाका कुरा नहुन् भने एउटै व्यक्ति कार्यपालिका र न्यायपालिकाको प्रमुख हुने हामीले उसले कार्यपालिकाले न्यायालयमा छाया पार्यो कि न्यायालयले कार्यपालिकालाई पार्यो?
यसको अर्को उदाहरण पनि छ, न्यायालयले प्रधानमन्त्री बनाए होइन र शेरबहादुर देउवालाई परमादेशबाट।
हो।
अब संसद व्यवस्थापिकाले प्रधानमन्त्री बनाउने, प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउने कि सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने?
अब यहाँलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरिसकेपछि फलानुलाई भनेर 48 घन्टामा फलानुलाई बनाउने भनेर भने होइन।
48 घन्टामा।
त्यस कारणले उमेश सर, यो कसको छाया कहाँ पर्यो भन्नुभन्दा पनि हामीले निर्भीक साथ राष्ट्रको माटो सम्झेर राष्ट्रको लागि उचित कुरा गर्नुपर्छ। हामीलाई कसैसँग लिनु दिनु छैन। अब त्यो भएको हुनाले मैले सुरुमै यहाँलाई निवेदन गरेको छु, संविधानकै व्यवस्थाका कारणले, संविधानकै प्रावधानका कारणले हामीलाई पटक पटक यस्ता भन्न बाध्य हुन्छ। हामी दिग्भ्रमित बनाइया छ। त्यस कारणले अब आउने परिवर्तन हुने हो भन्ने संविधानमा यस्ता कुराहरूलाई निर्घोल गर्नुपर्छ।
अब तपाईँले यो भनिरहँदा नेपालकै पहिलो महिला प्रधान न्यायाधीशको परिचय बनाउनु भएकी सुशीला कार्की, नेपालकै पहिलो महिला प्रधानमन्त्रीको परिचय बनाउनु भएकी सुशीला कार्की, अझै अगाडि बढेर भन्ने हो भने अहिलेको सरकार बन्नुभन्दा अगाडि निर्वाचन गरेर यो सरकारलाई सत्ता हस्तान्तरण गरेर आरोप खेपिराख्नु भएको छ सुशीला कार्कीले चुनाव जिताएर ल्याएको सरकार भनेर यो सरकारमाथि आरोप छ। तर उहाँले त ठुलो असन्तुष्टि प्रकट गर्नुभयो प्रधान न्यायाधीश सिफारिस सँगसँगै। केही महत्त्वपूर्ण बुँदा म यहाँसँग सेयर गर्छु, जस्तो प्रधान न्यायाधीश सिफारिसको निर्णयले आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो। यो गम्भीर कुरा हेर्नु है, यसको परिणाम सरकारले पछि भोग्नुपर्नेछ भनेपछि अर्को यहाँ चेतावनी पनि आयो। अब कस्तो परिणाम हो? न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो, सुन्नुभयो। महिलाहरूको कानुन ल्याउन सपनाहरूको ठुलो भूमिका छ, महिला सम्बन्धी कानुन ल्याउन त्यो भूमिकाको अपमान भयो अथवा पाएनन् भन्नुभयो उहाँले। सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश छैनन्, उहाँले नामै तोकेर भन्नुभएको छ, मनोजको तुलनै हुँदैन भन्नुभएको छ। मेरोभन्दा 2-3 गुणा बढी सपनाको योग्यता थियो, माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो, नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो। अब के भन्नुहुन्छ?
अब हेर्नुहोस्, न्यायपालिका अथवा न्यायमूर्ति, त्यसमा प्रधान न्यायाधीश जस्तो हुनेमा पुरुष अथवा जात जातिको विभेदका कुराहरू यो स्याम्फेटिक लिने कुराहरू हुन्।
पक्कै पनि मैले सुरुमै निवेदन गरेँ, सिफारिस भएका 6 जना न्यायमूर्तिहरू सबै काबिल हुनुहुन्छ आफ्नो आफ्नो क्षेत्रमा। अहिले तोकिया प्रधान न्यायाधीश त झन् उहाँ PhD holder पनि हो, उहाँ मुद्दा पनि छिटो हेर्नुहुने रहेछ। त्यो हिजो आजका चाहिँ यिनी अखबारका उसले थाहा पाओ त्यो थाहा थिएन। त्यो त्यसपछि उहाँ पनि राम्रो पढलेख गरेका व्यक्ति हो। अब कोहीभन्दा कोही कम हुनुहुन्न, सबै योग्य हुनुहुन्छ। कोही हिजो विगतमा पार्टीमा लागेपछि पनि पार्टीका विपरीत पनि फैसला गर्नुभएको छ, हिजो लाग्नु भएको थियो त्यही पार्टीको हो भनेर भन्नु मिल्दैन। र अहिलेको यो सिद्धान्तले हिजो उहाँ पार्टीमा हुँदा आफ्नो भूमिका थियो बेग्लै, अदालतमा प्रवेश गरिसकेपछि पार्टीका नीति सिद्धान्त, रणनीति, कार्यनीति, योजना यी सबैलाई तिलाञ्जली दिएर न्यायमूर्तिको रूपमा अदालतमा प्रवेश गर्नुभएको हो। सबै श्रीमानहरू आउने बाटो एउटै हो। सबै त्यही संसदीय सुनवाई सुनेर संवैधानिक परिषदका निर्णयले सिफारिस हुनुभयो हो र संविधानको व्यवस्थामा वरिष्ठलाई मात्रै ल्याउने व्यवस्था भएको भए यो विवादै हुने थिएन। 6 जना सिफारिस गरिरहेको छ, जो योग्य हुनुभयो। अब जहाँसम्म यहाँले निवर्तमान प्रधानमन्त्री अथवा हिजो प्रधान न्यायाधीशको जो प्रसङ्ग निकाल्नुभयो, अब बेला मौकामा के हुने रहेछ भन्नुहुन्छ भने आफू बसेका ठाउँमा, आफूले काम गरेका ठाउँमा अलिअलि माया पनि लाग्दो रहेछ, आफ्नो अनुकूलको हुन पाइयो भनेपछि पाइयोस् भनेर अब उहाँका कुरामा त्यति वेट वजनदार कुरा भएनन्।
निवर्तमान प्रधान न्यायाधीश
किन भन्नुहुन्छ भने उहाँ प्रधानमन्त्री हुनै संविधानले रोके
उहाँ कहाँबाट कसरी हुनुभयो भन्ने एउटा प्रमुख विषय छँदैछ।
त्यो आफ्नो ठाउँमा छ। उहाँले अनुसन्धान गराएको 23-24 गतेको त्यो रिपोर्ट पनि आधा आएको छ, 23 गतेको मात्रै रिपोर्ट आएको छ कार्की आयोगको। त्यसपछि म 5-6 दिनमा चाहिँ यो भ्रष्टाचार यिनीहरूलाई पाता खसेर राख्छु भनेर भन्नुभएको थियो। अब त्यसपछि अहिले कसले किन के प्रसङ्गमा उहाँले भन्नुभयो, अब महिला भएको हिसाब किताबले पनि अलिकति स्याम्पेथिक राख्ने हिसाब किताबले पनि त्यो कुरा भन्या हुनुपर्छ। अब अहिले जो सिफारिस भएका प्रधान न्यायाधीशलाई अहिले प्रारम्भिक रूपमै गिजोलेर हतोत्साही गर्ने काम राम्रो होइन। उहाँले गिजो लिएर हतोत्साही गर्ने हो। अब उहाँहरू हिजो प्रधान न्यायाधीश हुनुहुन्थ्यो, एउटा कालखण्डले उहाँलाई कार्यपालिका प्रमुख पनि बनायो। अब चाहिँ उहाँले देशको लागि स्वस्थ तरिकाले टीका टिप्पणी गर्नुपर्छ, यो भएन ऊ भएन मेरो अनुकूल भएन भनेर ती यहाँले जो जो सुनाउनु भयो त्यस्ता कुराले अदालत बन्दी बनिन्छ।
होइन, सरकारले यो भोग्नै पर्छ भन्नुभएको छ, उहाँले बडो डरलाग्दो कुरा गर्नुभयो, अदालत घेराबन्दीमा पर्न थाल्यो निश्चितमा व्यक्तिहरूको भन्न थाल्नुभयो, यो त राम्रो सुनिएन नि।
होइन, यो त राम्रो होइन। अब उहाँहरू पनि त हिजो तपाईँ भन्नुहुन्छ विराटनगरको धरानमा बसेर कहिले प्र्याक्टिस गर्नुभयो, कहिले विराटनगर प्र्याक्टिस गर्नुभयो। उहाँ पनि एउटा पार्टीको वकिल सङ्गठनमा आबद्ध हुनुभयो, यहाँ आउनुभयो।
आबद्ध हुनुभयो,
यहाँ आइसकेपछि विभिन्न गठजोड गरेर उहाँले माओवादीलाई गाली गरे प्रसङ्ग यहाँले अघि भन्नुभएको छ। माओवादी सायद उहाँलाई प्रधान न्यायाधीश बनाउने बेला त माओवादीकै भूमिका थियो होला,
पछि फेरि कहाँ
अब बिग्रियो होला,
न्यायाधीश नियुक्तिको बेला बिग्रियो कि जस्तो लाग्छ।
त्यो न्यायाधीश नियुक्तिमा बिग्रियो। यी सबै प्रक्रियाले हेर्नुहोस्, उहाँको पालामा पनि त रातारात निर्णय भयो। वर्षमानजीहरू को को बसेर राति निर्णय गर्नुभयो।
उहाँ आफैले बोल्नु भएको छ त।
यो घिनलाग्दा कुराहरू गर्नुभन्दा अबको न्यायालयलाई स्वतन्त्र न्यायालय बनाउने तपाईँ हामी सबैको भूमिका हो। आज पूर्व श्रीमानहरूको त झन् महत्त्वपूर्ण भूमिका हुन्छ। जो सिफारिस भएको छ, जो हुँदैछन् तिनलाई अहिलेबाट खुट्टा तान्ने हो भने न्यायालयको गति के होला?
अब सपना प्रधान मल्ल 64 सालमा एमालेको सांसद हुनुभयो,
हजुर हजुर
कुमार रेग्मी काङ्ग्रेसको समर्थक हुँदै त्यहाँ पुग्नुभयो,
हजुर
हरि फुयाल एमालेको समर्थक हुँदै त्यहाँ पुग्नुभयो।
हजुर
तपाईँ भनिदिनुहोस् त, उहाँहरू त्यहाँ पुग्दाखेरि मन्दिरभित्र हामी दर्शन गर्न जाँदा त जुत्ता त बाहिरै खोलेर जान्छौँ, उहाँहरू त जुत्ता खोलेर जानुभएको छ नि त मन्दिरमा।
हजुर हजुर हजुर
न्यायालय त मन्दिर हो, जुत्तासँग मन्दिरमा गएर देवी देवताको दर्शन त गरिँदैन। जुत्ता एमालेको सिद्धान्त सपना मल्ल प्रधानले ढोका बाहिरै फालिदिनु भएको छ, कुमार रेग्मीले फालिदिनु भएको छ, हरि फुयालले फालिदिनु भएको छ। उहाँहरू एमालेको काङ्ग्रेसको नेता भएर त त्यहाँ बस्ने होइन। उहाँहरू त्यही ट्याग लागेकै कारण चौथो नम्बरको मनोज शर्मामा बालेन शाह पुग्न बाध्य हुनुभएको हो। किनभने पुराना अथवा काङ्ग्रेस एमाले भन्दा बित्तिकै त उहाँहरू सुन्नै चाहनुहुन्न, क्रमभङ्ग हामीले अघि बारम्बार भनेका छौँ। यदि उहाँहरूलाई पार्टीको ट्याग लाग्दैन थियो भने उहाँहरू नै बन्नुहुन्थ्यो।
होइन
पार्टीको ट्याग लाग्नु नै अभिशाप भएको हो, किनभने त्यहाँ नियुक्ति भइसकेपछि उहाँहरू एमाले काङ्ग्रेसको पार्टीको कार्यकर्ता क्याडर भएर काम गर्ने कुरो त होइन। यसमा चाहिँ के छ यहाँको, जस्तो त्यही ठाउँमा सपना प्रधान मल्ल सिनियरै हुनुहुन्थ्यो सबभन्दा, तर एमालेको ट्याग लाग्दैन थियो भने उहाँ हुनुहुन्थ्यो।
अब के कारणले एमालेको ट्याग लागेर हामीले बनाएको होइनौँ भने त
होइन, प्रष्ट जस्तो एमालेको ट्याग लागेर सपना बन्नु भएन, काङ्ग्रेसको ट्याग लागेर कुमार बन्नु भएन, एमालेकै ट्याग लगाएर हरि बन्नु भएन। यदि सपना नबन्ने भए कुमार बन्नु पर्थ्यो, कुमार नबन्ने भए हरि बन्नु पर्थ्यो, हरि नबनेर मनोजमा जाँदाखेरि त शङ्का त भयो त यहाँ त।
होइन, म त तपाईँ त्यो भन्नुहुन्छ अन्तिम तिलप्रसादसम्म पनि जान सक्ने व्यवस्था छ।
त्यही त सक्ने व्यवस्था छ। अब तिलप्रसाद त भदौमा निवृत्त हुँदै हुनुहुन्छ
सुन्नु होइन, 6 महिनापछि त अर्को प्रधान न्यायाधीश हामी अर्को एउटा न्यायाधीश,
होइन। बालेन सरकार 5 वर्ष यो देश चलाएर स्थायित्व दिन खोजिरहेको सरकारलाई प्रधान न्यायाधीश पनि फेरि बेकार 2-3 महिनामा किन परिवर्तन गर्ने त? अब उहाँले 6 वर्षकै चाहियो कि 6 महिनाको जाने होइन।
सुन्नुहोस् न, एउटा मान्छे अब तिलप्रसाद श्रीमानको तर्फबाट सोच्ने हो भने उहाँ डिट्टा हो कि केबाट अथवा अफिसरबाट जिल्ला न्यायाधीश हुँदै उच्च अदालत, त्यतिखेरको पुनरावेदन अदालतका न्यायाधीश हुँदै मुख्य न्यायाधीश भएर सर्वोच्च अदालतमा आउनुभएको त्यो मान्छे प्रधान न्यायाधीश हुने। हेर्नुहोस् त, क्यारियर जज भने त हुँ हो नि, हुँ आएको भएपछि तपाईँ के भन्नुहुन्थ्यो भने मैले सुरुमै निवेदन गरेँ, उहाँहरू हिजो विगतमा पार्टीका भए पनि उहाँहरूका न्याय सम्पादनका क्रममा पार्टीलाई कुनै पार्टीका नीति सिद्धान्त आदर्श मूल्य मान्यता अदालतको ढोका बाहिरै उ गर्नुभएको थियो, त्यतिखेरै बिर्सिनुभयो। सबै न्यायाधीश त्यो पवित्र भावनाबाट उपयुक्त हुनुहुन्छ।
तर पर्नु भएन किन?
अब होइन, यो न्यायाधीश त प्रधान न्यायाधीश त एउटै हुने हो। मैले यहाँलाई पटक पटक निवेदन गरेँ। अब मनोज
होइन, जस्तो मनोज पछिको तिलप्रसाद पनि हुन सक्नुहुन्थ्यो भन्नुभयो नि, तिलप्रसाद त जानुहुने भयो भदौमा होइन, नकुल पर्न सक्नुहुन्थ्यो, खोइ त
हजुर सक्नुहुन्थ्यो। जो अब त्यसमा यहाँले एउटा मूल्याङ्कनको आधार भने त्यो अब चारजनाले मूल्याङ्कन गर्ने बेला पैसालाई बढी भएको भने होलान्, छैन।
आजसम्म त त्यो कुरा त छैन नि त।
तपाईँ हामीलाई पनि थाहा थिएन नि कसले कति मुद्दा उ गरे, अरू न्यायाधीशहरूले योभन्दा बढी मुद्दा गरेका छन् कि त्यो तपाईँ हामीलाई त थाहा छैन। अब ती चारजना चाहिँ संवैधानिक परिषदका मान्छेहरूले जसले निर्णय गर्नुभयो उहाँले विभिन्न कोणबाट सोच्नुभएको होला। अब उहाँहरूकोले यिनी पार्टीका हुन् भनेर भन्या जस्तै भन्या कतै छैन। त्यस कारणले गर्दाखेरि यो पार्टीकै भएको कारणले चौथो नम्बरमा आएर चाहिँ सिफारिस गर्यो भन्नलाई त्यो हो, त्यही कारण हो भनेर तपाईँ हामीले अनुमान नगरौँ। अब डाक्टर मनोज शर्माको पनि त आफ्नै योग्यता, मेरो मनोज शर्मासँग कुनै चिनजान लेनदेन रिसिभी साथीभाइ कोही पनि होइन। अब म के हो भन्नुहुन्छ भने न्यायालयलाई धेरै घिचघिचाउन गर्नुहुन्न, बरु संविधानतिर लाग्न, संविधान सुधार गर्नेतिर यो यस्ता विवाद अबका दिनमा नहुन्, जसले गर्दाखेरि यो खेल्ने मान्छेहरूलाई खेल्ने बाटो नबनियोस्।
भनेपछि यो प्रधान न्यायाधीश सिफारिसमा महत्त्वपूर्ण भूमिका उपसभामुखको पनि छ, किनभने प्रधानमन्त्री बालेन शाह, सभामुख डिपी अर्याल, त्यसपछि कानुन मन्त्री सोभिता गौतम र रुबी ठाकुर जो उपसभामुख हुनुहुन्थ्यो हर्क साम्पाङको पार्टीबाट प्रतिनिधित्व गर्ने, अघि हामीले चर्चा गरिरहेको थियौँ, उहाँ पार्टी छोडिसक्नु भयो हो, राजीनामा त दिइसक्नु भयो, तर हर्क साम्पाङले उहाँ अब कुनै पार्टीमा हुनुहुन्न, हामीसँग सम्बन्धै छैन भनेर भनिसकेपछि अब के हुन्छ? उहाँ त समानुपातिक सांसद हो, समानुपातिक सांसदको त पद जान सक्छ कारवाही गरेपछि।
हजुर,
अब उपसभामुखको फेरि प्रक्रिया अगाडि बढ्ने हो।
अब यो त
भूकम्प हेर्नुहोस् त कहाँ पुग्यो।
राजनीतिमा राजनीति सरल बाटोमा हिँड्दैन। उहाँले पवित्र आत्माले अथवा हृदयदेखि नै भन्नुभयो हो कि विरोधको लागि विरोध हुन्छ नि, त्यसको लागि भन्नुभयो हो कि अथवा उहाँले एउटा कालखण्डमा उपसभामुखलाई पठाउनु भयो आफ्नो पार्टीको, उहाँले मत जाहेर गरिसक्नुभयो। अब उहाँले आफ्नो पार्टीको समानुपातिक सांसदलाई हटाउनु भयो भने त उहाँकै एक मत तल पर्ला। त्यति नगर्नुलाई एउटा जोसको रूपमा उहाँ पनि भर्खर भर्खर पार्टी खोलेका मान्छे, उदय उहाँको पार्टी पनि राम्रै भइराखेको छ। अहिले अरू पार्टीहरू ओझेलमा परेका छन्, उहाँका कमसेकम कति 4वटा सिट हो कि कति छन्। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो भन्दैमा अब रुबीको भविष्य के होला भनेर अर्को कुरा महत्त्वपूर्ण भूमिका होइन, महत्त्वपूर्ण भूमिका त्यहाँ यसको वेट बढी हुन्छ, यसको वेट कम हुन्छ भन्ने होइन। सामान्य प्रधानमन्त्री बालेन्द्र शाह, त्यही हो क्या नाउँ, बालेन्द्र शाहदेखि रुबी के गरे
हो, रुबी ठाकुर।
रुबी ठाकुरसम्म सबैको मत भार एउटै हो। आज बालेन्द्रले त कतै मत पुगेन भने निर्णायक मत दिने होला, अरू तिनटाको मत बराबर हो, उहाँको मात्रै महत्त्वपूर्ण छ भनेर भन्न सकिन्न। उहाँ भिन्न पार्टीको भरिको हो।
अब हामीले थाहा पाएदेखि र यहाँहरूले बुझेदेखि पछिल्लो परिवर्तन यता सधैँभरि विवाद भयो, अघि हामीले भन्यौँ। अब प्रधान न्यायाधीश अथवा न्यायाधीश, संवैधानिक परिषदले प्रधान न्यायाधीश र न्याय परिषदले न्यायाधीशहरू, त्यो पनि सर्वोच्चका न्यायाधीशहरू नियुक्त गर्ने जुन प्रक्रिया छ, यो चुस्त दुस्त दुरुस्त र विवाद त आइहाल्छ। विवादमा कम विवाद हुन अहिले त सबैभन्दा बढी विवाद यही भइराखेको छ, सायद क्रमभङ्ग भएर नै होला। यसलाई चाहिँ चुस्त दुरुस्त र एउटा विधिसम्मत ढङ्गले र सकेसम्म धेरै मान्छेलाई विश्वसनीयता दिलाउनका लागि के गर्नुपर्छ? कहाँनिरको त्रुटि र कहाँनिरको गल्तीलाई करेक्सन गरेपछि ठिकठाक हुन्छ?
अब म छोटकरीमा भन्छु, विगतका सरकारहरूले, विगतमा पार्टीहरूले आफ्ना जेबका मान्छेहरू मात्रै राख्ने, आफ्ना गुटका मान्छेहरू मात्रै राख्ने, आफ्ना नाताका मान्छेहरू मात्रै राख्ने जो परम्परा थियो, अहिले नयाँ आएको सरकारले स्वतन्त्र मान्छेहरू, राम्रा मान्छेलाई गर्छ कि गर्दैन, यो पनि हिजोका जस्तै त्यही पाराले हिँड्यो भने यसका दिन पनि त्यति छैनन्। र यो यसले कति गर्छ यहाँले? अब विगतका दिनमा अब अहिले पनि एउटा दुईवटा त कति खाली छ, फेरि असोजदेखि त अर्को पनि खाली होला। यी खाली हुने न्यायाधीशमा उच्च अदालतका न्यायाधीशहरूको पनि खाली छ। अब यी सबै खाली हुने ठाउँमा राम्रा मान्छेको चयन हुनुपर्छ। यदि
विधि चाहिँ के गराउनु पर्छ त अब?
यो विधि अब अहिले त अर्को विधि तपाईँ गर्नै सक्नुहुन्न नि, विधि त यही प्रयोग हुने हो, यो संविधान हुनुपर्ने छ।
अनि फेरि आउने त यही समस्या हो त, घुमिफिरी रुम्जाटार।
हो, आउन सक्छ, आउन सक्छ। अब फेरि के छ भन्नुहुन्छ भने विधि भएपछि पनि यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै कमी कमजोरी त यही क्षेत्रभित्रकै मान्छेहरूले देख्ने हुन्। त्यसले देख्दाखेरि बढी गिजोल्ने, बढी आलोचना गर्ने कतिपय मान्छेहरूको त यहाँ तपाईँ हामीले भोगेका छौँ नि। भोजमा जाँदा अरू त राम्रो थियो, नुन कम भयो अथवा खुर्सानी बढी भयो, अचार पिरो थियो आदि इत्यादिका चाहिँ प्रसङ्ग निकाल्ने एउटा न एउटा बहानाबाजी त त्यो हो। तर अब कम गल्ती अथवा कम त्यसलाई चाहिँ क्षति हुने गरेर त्यो के यो सरकारले के गर्छ, यो त कति 1.5 महिना पनि पुगेको छैन, हेर्न बाँकी छ। यसले पनि राम्रो गरेन भने त एउटै ड्याङ्का मुला भने जस्तै भयो, यिनीहरूले पनि नयाँ अनुभूति दिनै सक्दैन।
भनेपछि आउने दिन चाहिँ कस्ता होलान् जस्तो लाग्छ? न्यायपालिका र कार्यपालिका बिचको जुन किसिमको ग्याप हुनुपर्ने हो, सन्तुलन हुनुपर्ने हो, त्यसमा केही गडबड हुने सम्भावना?
अब गडबड हुने सम्भावना त के हो भन्नुहुन्छ भने यो सरकारले आफ्नो भूमिकामा रहनुपर्छ, न्यायपालिकालाई स्वतन्त्र हुन दिनुपर्छ।
तर अहिले त देखिएन त्यो त। अब
होइन, यो एउटा नियुक्तिमै देखेन भनेर चाहिँ हामीले टिका टिप्पणी नगरौँ। अब सर्वोच्च अदालतबाट पनि भोलि फैसला होलान्, सरकार विरुद्धका भएका फैसला प्रत्येक फैसलामा पनि न्यायपालिकाले हेप्यो भनेर भन्न पनि पाइएन। न्यायमूर्तिहरूले आफ्ना आफ्ना तोकेका काम सबैले गर्ने हो भने केही फरक पर्दैन, हिँड्यो भने कार्य हिँड्छन्।
सबै आफ्नो लिगमा हिँड्ने हो भने केही फरक पर्दैन। जस्तो ग्रहहरू अनुशासित भएर हिँड्छन् नि आफ्नो आफ्नो अर्बिटमा।
कार्यपालिकाले चुस्त दुरुस्त राम्रोसँग काम गर्ने, अहिले आएका मन्त्री प्रधानमन्त्रीहरूले, न्यायपालिकाका न्यायमूर्तिहरूले राम्रोसँग काम गरिदिने हो भने त यो एकले अर्कालाई शङ्का गर्ने र हस्तक्षेप गर्ने कुरै हुन्न। अब मान्छेहरू के हुनुपर्छ भने निराशामा कति बाँच्छौँ हामीहरू, आशावादी पनि त गरौँ। हाम्रो तपाईँ र मेरो संवादको कुरा त सार्वजनिक रूपमा एकछिनपछि अथवा भोलि बिहानसम्म त हुन्छ नि। निराशा कुरा गर्नुभन्दा उत्साहपूर्वक कुरा पनि त गर्नु पर्यो। हामीले समाजमा के सन्देश दिने भन्दा जे गरे पनि निराशै निराश छ, उदासै उदास छ भनेर किन बनाउने? त्यस कारणले गर्दाखेरि यो अहिलेको एउटा नियुक्तिले अब उदासीन बन्न पनि हुन्न, निराशा बन्न पनि हुन्न, पुलकित हुन पनि भएन र आफ्ना आफ्नो ठाउँमा बसेर काम गरून्। तपाईँ हाम्रो कर्तव्य के हो भने आफ्ना आफ्ना बसेर काम गराउनलाई औलो ठहर्याउनु तपाईँ हाम्रो दायित्व हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।